नमस्ते, म दीक्षा बिसी, नयाँ खबर डिबिसी च्यानलबाट हजुरहरूलाई स्वागत छ। आज हामी दैलेखको यो साह्रै विकट ठाउँमा आइरहेका छौँ। केही महिना अगाडि मलाई फोन मार्फत, आफन्त मार्फत मलाई खबर आएको थियो, दैलेखको सदरमुकामदेखि धेरै टाढा 4-5 घन्टाको यात्रा, पैदल यात्रासँगै सुख दुःख गर्दै आज हामी यस ठाउँमा आइरहेका छौँ। नारायण नगरपालिका वडा नम्बर 4 रातापानी गाउँमा हुनुहुन्छ पीडित व्यक्ति हुनुहुन्छ भरत बहादुर सिजाली मगर। आज उहाँको उपचारको लागि अभियान चलाउनलाई तपाईँ हाम्रो खाँचो छ, तपाईँ हाम्रो साथ छ। आज यस च्यानलमा सहयोग गरिदिनुहोला। अर्थात् यस च्यानल मार्फत हामी सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सामुन्ने यो हामीले लाइभ प्रत्यक्ष प्रसारण हामी जस्ताको तस्तै गर्नेछु। घरमा साह्रै अप्ठ्यारो, साह्रै अप्ठ्यारो। यो रातापानी गाउँमा चारवटा मात्रै बस्ती छ, चारवटा घर छ, त्यही चारवटा दाजुभाइ मिलेर बस्नुभएको छ। यहाँबाट सदरमुकाम उपचार गर्न साह्रै गाह्रो गाह्रो अप्ठ्यारो। नुन एउटा घरमा नुन किन्नलाई, एउटा सिटामोल किन्नलाई औषधि उपचार भइरहेको बिरामी भइरहेको बेला सिटामोल किन्नलाई पनि धेरै टाढा जानुपर्ने। आज भरत बहादुर सिजाली मगर काम गर्दै गर्दा उहाँ 5 वर्ष अगाडि मेरुदण्ड नै भाँचेको थियो। मेरुदण्ड भाँचिसकेपछि अहिलेसम्म उहाँले कुनै पनि उपचार पाउनु भएको छैन। साह्रै अप्ठ्यारो। आफ्नो जन्म दिने बुवा आँखा पनि देख्नुहुन्न, बुढो बुवा हुनुहुन्छ, 80-84 वर्षको बुवा आँखा पनि देख्नुहुन्न। आफ्नो छोरा कस्तो छ उहाँलाई थाहा छैन, मेरो खेतीबाली कस्तो छ उहाँलाई थाहा छैन, मेरा नाति नातिना कस्तो छन् उहाँलाई थाहा छैन, मेरो परिवार कस्तो छ उहाँलाई थाहा छैन, मेरो आफन्त कस्तो छ उहाँलाई थाहा छैन। श्रीमती हुनुहुन्छ, दुई जोगी हुनुहुन्छ भने बालबच्चाको पनि त्यस्तै बिजोग छ। आफूले उपचार आफूले कमाएसम्म खेत गाउँघरमा के नै हुन्छ र एउटा खेतीपाती गरेर गुजारा चलाउने परिवार, पहाडको परिवारमा आज भरत बहादुर सिजाली मगर नै त्यस्तो अप्ठ्यारोमा बिजोग अवस्थामा परिसकेपछि साह्रै अप्ठ्यारो बिजोग भएको परिवार हो। दिसा पिसाब गर्नेदेखि हरेक दुःख, उहाँ उठ्न पनि सक्नुहुन्न, सुतेपछि उठाउन साह्रै गाह्रो। श्रीमतीले दिसा पिसाब सोर्नुहुन्छ भने छोराछोरीलाई उठाउन पनि अप्ठ्यारो। त्यही श्रीमतीको सहारामा श्रीमतीले घर व्यवहार चलाउने कि श्रीमानको हेरचाह गर्ने भन्ने कुरा साह्रै अप्ठ्यारो भएको यो दैलेखको ठाउँमा हामीले जस्ताको तस्तै भिडियो लगेको छु। मैले पीडितसँग कुराकानी गर्न मसँग खासै पैसा त छैन। हामी बाँकेबाट आउँदाखेरि हामी उतैतिर पैसा दिउँला, हजुरको अकाउन्टमा हालिदिउँला भनेर देखेँ। अलिकति त्यति धेरै नभए तापनि यो सामानसँगै है, यसमा के छ भने नुन, तेल, सरी के अरे सरफ, साबुन अनि बिस्कुट चाउचाउहरू छ नानी बाबुको लागि। यो हामीले सहयोग गऱ्यौँ भने नेपालगञ्जबाट हामीले पनि सहयोग गर्नेछौँ। त्यति धेरै नभए पनि मैले 1000 रुपियाँ सहयोग गर्नेछु। म र माया म्यामसँगै हामी जोडिन चाहन्छु। 1000 रुपियाँ अप्ठ्यारो नमानिकन समातिदिनु होला है। पक्कै पनि हामी सहयोग गर्नेछौँ, तपाईँहरूको साथ दिनेछु।
अझै पनि होइन मिडिया कर्मीहरूसँग जतासुकैबाट यसरी सहयोग समर्थन गरिदिनुहुन्छ भन्ने अनि ठुलो आशा छ। किन होइन सबभन्दा अब यो संसारमा होइन पैसा जति ठुलो केही पनि रहेनछ होइन। छन त अरू अरू नि ठुला छन्, अहिले पैसो भइदिए त म हिँड्थेँ होला नि त। अब पैसा नभएर यत्तिकै बसिराख्नु पर्नेछ। त्यसको लागि होइन मिडिया साथीहरू लाग्नुपर्छ होइन। नेपालगञ्ज बाँकेबाट होइन आउनुभयो होइन धनकुमारी पुन मेरो बहिनी होइन, क्षमाको छोरी हो। उसले अब सहकार्यबाट होइन गर्दा गर्दा अहिले यति 4-5 महिना 3-4 महिनापछि यहाँ आयो।
कोसेलीसँगै हामी आर्थिक सहयोग पनि गर्नेछौँ नेपालगञ्जबाट है। धेरै नसके पनि पहाडको यात्रामा धेरै बोक्न नसकेको कारणले बालबालिकाको लागि पनि अन्तिम फाउन्डेसन नेपालसँग हामी कुराकानी गर्नेछौँ। बालबालिकाको लागि लत्ता कपडा सँगै होइन। हामी हतारमा आयौँ, त्यही पनि हामी धेरै नसके पनि त धेरै सहयोग गर्न चाहन्छौँ। अनि धेरै छैन तैपनि गर्नुपर्छ। खानेकुरा छ है, यसरी बालबच्चाको लागि नास्ताको टिप्पणको लागि हामीले ल्याइदिएका है। भन्दै उहाँ हुनुहुन्छ भरत बहादुर सिजाली मगर। उहाँको खुट्टा यस्तो छ, उहाँ हिलडुल गर्न सक्नुहुन्न, उठ्न त परै जाओस्, हिलडुल पनि गर्न सक्नुहुन्न। उहाँ सुतेको सुते उठाउन पनि धेरै साथीहरू मिलेर अर्थात् उहाँको आफन्तहरू मिलेर यहाँसम्म ल्याउनु भएको छ। उहाँ बिरामी हुनुहुन्छ, धेरै अप्ठ्यारो, 4-5 वर्ष अगाडि धेरै बिजोग भएको कारणले गर्दा म बिरामीसँग कुराकानी गर्न चाहन्छु। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो भरत बहादुर सिजाली मगर हो।
भरत बहादुर सिजाली मगर। यो कहिलेदेखि यस्तो भएको हो दाइ?
यो अहिले 5 वर्ष जति भयो कि अब यस्तै छ के अरे।
5 वर्षदेखि यस्तो भयो है।
अब उपचार गर्दा गर्दै अब अलिअलि अलिअलि गर्दा गर्दै अहिले झन् थपक्कै हिँडडुल गर्नै नसकिने भयो। पहिला त अलिअलि दिसा पिसाब फाल्न अलिअलि सकिन्थ्यो, अहिले त अब दिसा पिसाब ठाउँमै हुन्छ
हजुर, उठ्नै सक्नुहुन्न है, सुतेपछि उठाउनु पर्छ।
नाइ,
ए,
गाह्रो छ।
अनि डाक्टरले के भन्नुभएको छ त?
डाक्टरले अब खर्च त्यही बढी नै लाग्छ, दुईवटा डाक्टर चाहिन्छन् अरे होइन। अपरेसन गर्दाखेरि एउटा डाक्टरले नहुने, दुईवटा डाक्टर, एउटा हड्डीको र अब एउटा नसा सम्बन्धीको डाक्टरले नै अपरेसन गर्नुपर्ने।
हजुर हजुर हजुर।
त्यो
अनि उपचारको लागि कति लाग्छ अरे?
उपचारको लागि त्यो 10-12 लाख जति लाग्छ।
ए, कम्तीमा 10 लाख रुपियाँ हामीलाई चाहिनु पर्ने है। अनि तपाईँ कोठामा बस्दा, एक्लै यो घरमा बस्दा, यहाँ त छरछिमेक पनि दुईवटा चारवटा घर त छन् है।
हजुर,
अनि यस्तो पीडा हुँदाखेरि एउटा हिजोको 4 वर्ष अगाडि काम गरी खाने छोरा यस्तो अवस्थामा बस्दाखेरि तपाईँलाई कस्तो पीडा हुन्छ दाइ?
अब पीडा त हुनै भयो नि त। अब यताउता होइन, सँगी साथीसँग अब यस्तो हिँडेको डुलेको होइन, अब यो घरबाट केही देख्नु न केही देख्नु, अब यताउता अब कोही आएर बोलाए पनि भयो होइन, कोही आएर इष्टमित्र आएर अब एउटा गुन्द्री चकटीसम्म अब दिन नसक्ने अवस्था, एक लोटा पानी बरु उल्टो मलाई देऊ भन्नु पऱ्यो होइन।
हजुर
त्यस्तो अवस्था छ होइन। अब सबै परिवार यहीँ बसिराख, मलाई कुरिराख भन्नु होइन,
हजुर
अब कामतिर जानै पऱ्यो होइन, कहिले अब यताउता जानै पऱ्यो गाउँघरतिर।
हजुर।
छोराछोरी अब स्कुल जान्छन्, अब यस्ता छन् होइन, पढाउन अब लेखाउन यिनीहरूको भविष्य पनि बिग्रिने भयो। अब मेरो त बिग्रिएको थियो
बुवाले पनि आँखा देख्नुहुन्न है?
नाइ, आँखा
बुवाले पनि आँखा देख्नुहुन्न है? अनि कतैबाट सहयोग पाउनु भयो कि भएन दाइ?
अहिलेसम्म कहीँबाट भएको छैन।
किन अपिल नगर्या हो कि जस्तै मलाई सहयोग गरिदिनु भनेर नभन्या हो कि कोही आउलान् न सहयोग गर्लान् भनेर त्यस्तो खालको के भएको दाइ?
अब त्यस्तो बारेमा होइन, यो विकट ठाउँमा खास अब प्रचार प्रसार पनि नहुनु र होइन, विकट ठाउँमा यस्तोले यस्तो सहयोग हुन्छ भन्ने अब त्यस्तो भावना पनि नै होइन।
हजुर
अब म पनि त्यति पढे लेखेको नै होइन, अचेल भोलि अब कम्प्युटरको जमाना आयो होइन, नेट खोल्ने यता नेटमा हेर्ने यसो त्यसो भइदियो अझ छिटो थाहा हुने थियो।
हजुर हजुर
अब भन आफूसँग त्यस्तो ऊ पनि छैन होइन, एउटा संसारको लागि सादा मोबाइल छ होइन, कसैसँग फोन गर्ने मात्रै, त्यहाँभन्दा अरू छैन।
हजुर हजुर
अब त्यस्तो अब भिडियोवाला भइदियो होइन, हेर्दा होइन देश विदेशका होइन के रहेछ कस्तो रहेछ घटना के भएछ आज के भइरहेछ भन्ने त्यस्तो देख्यो भने अलिक केही थाहा हुन्थ्यो।
हजुर हजुर।
त्यस्तो अब देख्ने अवस्था केही छैन, त्यही गर्दा पनि अलि अब पछि परियो भनौँ।
साथी सङ्गति अनि त्यस्तो काम गरेको देख्दा रमाइलो एउटा मेला हुन्छ नि यता के अरे गाउँतिर, त्यस्तो रमाइलो देख्दा, त्यस्तो गरेको त्यस्तो रमाइलो ठाउँमा त्यस्तो जाँदा कस्तो महसुस हुन्छ दाइ हजुरलाई?
अब म पनि जाने थिएँ होइन, साथीभाइसँग अब बस्ने थिएँ भन्ने जस्तो हुन्छ के अरे। अब के गर्नु, केही नभने होइन, सँगी साथी देख्ने थिएँ, यताउता हेर्ने थिएँ भन्ने, अब के गर्नु होइन, यस्तै छ जिन्दगी होइन। मान्छे पनि ती छन् होइन, 2-4 वर्ष अगाडि उ गरेको उपचार गर्दा एउटा औँला नै काटी फाल्नुपर्ने भयो। अब बुवाको अवस्था यो छ, अब के गर्ने।
धेरै अप्ठ्यारो, धेरै चुनौतीसँगै अनि 8-10 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। सहयोगको अपिल कतैबाट पनि भएको छैन भन्नुभएको छ। नगरपालिकाले लेटर लेखिदियो, भरतपुर चितवन हस्पिटल जानुभयो, त्यो सिफारिस चितवन हस्पिटलले सिफारिस लगेन।
हजुर।
आज आर्थिक पैसा भइदिएको भए यस्तो पीडा सहन सक्नु पर्थेन होला, बिरामी भएको लगत्तै उपचार हुन्थ्यो होला। आज त्यही पैसा नभएको कारणले आफूसँग पनि एकदम अप्ठ्यारो, गाउँघरमा के नै हुन्छ र दाइ है, हलो के ज्वाली गर्यो, खेतीपाती गर्यो।
केही छैन यहाँ अब। 10 नङ्ग्रा होइन, 12 महिना 10 नङ्ग्रा खियायो, अब 3 महिना पनि पुग्दैन खाना होइन। यो लेखको ठाउँ होइन, मुरी छ अरे 15 पाथी हुने देख्नुभएछ होइन।
हजुर हजुर
जग्गा तपाईँहरूले आएर हेर्नुभयो, यताउताको चरा मुसा लाग्ने यहाँ अब यस्तो ठाउँ छ होइन।
हजुर हजुर
अब हजुरले नै देख्नुभयो यहाँ आएर।
हजुर सर, हामी देखेँ दाइ, धेरै देखेँ
त्यस्तै छ के अरे। अब के गरेर एउटा अब श्रीमतीले अब के गर्छ, अब आफैले अब
आफै पनि त्यस्तो छ,
त्यस्तो छ होइन समस्या अब देख्नुभएछ।
समस्या छ, समस्या
यो समस्यालाई अब समाधान अब केही नभए नि एउटा हिन्डुल गर्ने भएदेखि
त। हजुर,
केही न केही होइन, एक रोटीको लागि केही न केही उपाय होइजाने थियो। त्यस्तो केही पनि छैन। अब छोराछोरी अब यति साना छन्।
घाम देख्नु छैन।
आफू अब
साह्रै पीडा सुनाउनु भयो, साह्रै दुःख सुनाउनु भयो। मैले पनि उहाँसँग कुराकानी गर्नै सकेको छैन। उहाँको श्रीमती यहाँ हुनुहुन्छ। दिदी साह्रै रुनुभएको छ, यता हेर्नुहोस् त। हामी छौँ, अब हामी आयौँ, हामी बर्दियाको दैलेखको साथीहरूलाई पनि भन्छौँ, बाँकेबाट पनि हामी अभियान चलाउँछौँ। देश विदेशमा सम्पूर्णले सहयोग गर्नुहुन्छ, पक्कै पनि हामी आशा राखिरहेका छौँ। तपाईँ दिदी नमस्ते,
नमस्कार।
नमस्ते।
हजुरको नाम के हो दिदी?
कर्मा सिजाली।
घरमा?
कर्मती
कर्मा सिजाली।
ए घरमा त्यसरी आफ्नो श्रीमान यस्तो हुँदा, यस्तो अप्ठ्यारोमा बसिरहँदा, छोराछोरी स्कुल पढ्ने विद्यालय जाने बच्चा बच्ची, ससुरा दुवै आँखा देख्नुहुन्न है, त्यस्तो अवस्थामा तपाईँ दुई जोगी पनि हुनुहुन्छ। आफ्नो हेरचाह गर्ने कि श्रीमानको हेरचाह गर्ने कि ससुराको हेरचाह गर्ने कि छोराछोरीको हेरचाह गर्ने कि, कति पीडा हुन्छ होला है? कस्तो
पीडा भयो, अब के गर्ने।
तान्नु न यो कस्तो हुन्छ दिदी हजुरलाई? जस्तो श्रीमान आज स्वस्थ भइदिएको भए केही सहज हुन्थ्यो, त्यस्तो कुरा केही मनमा कुरा खेल्छ,
सन्चो भए हुन्थ्यो।
के खेल्ने त मनमा कुरा खेल्ने भयो है, खेल्ने भने के
धेरै पीडा हुन्छ।
सन्चो भए हुन्थ्यो भन्ने। अब।
उहाँ बोल्न पनि सक्नु भएको छैन।
सन्चै हुन पाए हुन्छ भनेर अब के गर्ने,
म बुवासँग कुराकानी गर्न चाहन्छु। बुवा नमस्ते,
नमस्ते।
हजुरको आँखा दुवै नदेख्ने है,
दुई अन्धार।
तपाईँले मलाई देख्नु भएको छैन है, आफ्नो छोरा कस्तो छ चिन्नु भएको छैन है,
नै नै देख्दैन। नै नै बोलीबाट मात्र चिन्ने हो।
ए आफ्नो नाति कस्तो छ त्यो पनि चिन्नु भएको छैन है, म कस्तो ठाउँमा छु, पहाड कस्तो छ, डाँडा कस्तो देख्नु भएको छैन है।
नै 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 बन्द। अब म एउटा न एउटा सधैँ बाउ पनि काने छोरा त्यो उ गर्ने केटाकेटी पढ्ने थिए के अरे अब नानी अब पढ्ने जुग आयो, नपढी नहुने। अब केले पढ्छन्, केले पढ्ने, के हेर्ने।
आज छोरा, मैले छोरा जन्माएँ, छोराले सुख शान्ति राख्ला, के अरे नाति नतिना पाल्ला, बुवालाई हेर्ला भनेको छोरा आफै नै छोरा बिरामी थला परेर बसिसकेपछि
अब मैले के खाने झन्,
बोल बोल
मैले गरी के खाने, कसरी दिन काट्ने, के गर्ने, कसो गर्ने भन्ने मनमा त धेरै पीडा त सही छ। अब त्यता घरका त्यताभरि सबै हुँदाखेरि अस्पताल धायो छोराले पनि, घरको त्यता सक्यो, केही छैन।
घरको त्यता सक्यो एउटा
केही छैन है। एक त
1.5 लाख अब ऋणै छ।
1.5 लाख दिन्छ है, अझ उपचार गर्नु लागि कति धेरै बाँकी छ है।
हजुर। त्यो बाँकी नै छ, 1-1.5 लाख रुपियाँ अब छ।
भाइको सम्पत्ति सक्यो, आफ्नो सम्पत्ति सक्यो,
अब कहीँबाट इष्टमित्रबाट कहीँ मागौँ यसो त्यसो भन्ने नि अब यो अवस्थामा होइन 10-12 लाख रुपियाँ अब कहाँ जुटाइसक्ने होइन। छोरो त्यो सानो छ, त्यहीको अब त्यो अवस्थामा 10-12 लाख रुपियाँ होइन म सधैँ भए त हुन्थ्यो। अब भएन भने 10-12 लाख रुपियाँ छोरोले कहिले तिर्ने
हजुरबाट
ल होइन। त्यही भएर अब के गर्ने, अब यसै बस्नु पऱ्यो, एक दिन न एक दिन परान गइ त जाला भनेको छु। अब के गर्ने।
दाइ यस्तो समस्या छ, मैले कोही कुरा सोध्न पनि सकेको छैन। म नानीसँग कुरा गर्छु। नानी बाबु पनि छेउमा कस्तो रोइरहेको छ हेर्नुहोस् त, बाबु कस्तो रोइरहेको छ। आफ्नो बाबालाई यस्तो हुँदाखेरि बाबु आफ्नै जन्म दिने बुवा दुवै आँखा देख्नुहुन्न। आज दुवै आँखा नदेख्ने बुवालाई सहारा दिने छोराले छोरा नै यस्तो अवस्थामा भइसकेपछि कसको मन हुँदैन र। नानी तिम्रो नाम के हो बाबु?
लक्ष्मी सिजाली।
लक्ष्मी साई। बाबालाई यस्तो हुँदा कस्तो भएछ नानु? अप्ठ्यारो छ है। स्कुल पढ्छौ? कतिमा पढ्छौ नानी?
नौमा।
9मा पढ्छौ है। बाबाको लागि देश विदेशमा के भन्छौ? जस्तै देश विदेशबाट यो लाइभ हेर्नुहुन्छ भने उहाँलाई के भन्छौ बाबु? सहयोग गरिदिनु होला बाबालाई भनेर। स्कुल जाँदैनौ?
जान्छु।
जान्छौ। कापी कलम भएको दिन जाने न त नजाने है? ए बाबासँग पैसा त हुँदैन नि त है, कापी कलम किन्ने पैसा हुन्छ बाबासँग?
नै।
हुँदैन नि त है, धेरै अप्ठ्यारो छ है। भन्दै हजुर आमा नमस्ते।
नमस्ते।
आमा हजुर को हुनुहुन्छ?
म मेरो नाम दिलमती
हजुर हजुरको को हुनुहुन्छ?
आमा।
ए हजुरको आमा?
मेरो पनि हात कुटेर एक आँखा उस्तो देख्दैन, एक कान पनि हात कुटेर हात डुलेछ यहाँ।
अघि नै थाहा पाइनँ।
अनि छोरा यस्तो छ, एउटा कान्छो छोरा उनीहरू भारततिर गएछ। त्यो यस्तै छौँ, सबै यस्तै बसेको छौँ हामी त।
नजिकबाट है आमाको। साह्रै गाह्रो छ है आमा, एक त पहाडको ठाउँमा विकट ठाउँ,
गाह्रो छ। एउटा छोरा भारततिर गएछ, नजाने भने के खाने, खतम छौँ हामी त। अब बड्डु त्यस्तो, म यस्तो, छोरा यस्तो, बुहारी यस्तो, अब कसलाई कसले सवार गर्ने हामीलाई? ए खतम छौँ खतम। अब त हामी त कामै लाग्ने छैन। अब के गर्ने खै। अब एउटा छोरा उँधो गएछ, भारततिर गएछ। अब नजा भन्दै भने के गर्ने, काफी कलम चाहिएको, यस्तो उस्तो चाहिएको, दाइको सम्पत्ति पनि सक्यो, भाइको सम्पत्ति पनि सक्यो, सालै नगरिकन ऊ भारततिर गएछ, यो यस्तै बसिरहेको छ। यस्तै छ हामी त। ल अब
साह्रै बिजोक। प्लिज तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँ हाम्रो एक एक सहयोगले यहाँ अरूको व्यथा दुःख छँदैछ, परिवारको व्यथा दुःख छँदैछ। उहाँको सोच के छ भने, परिवारको सोच के छ भने छोराको उपचार भइदिएको भए, छोराको उपचार भइसकेपछि यति धेरै परिवारलाई पाल्थ्यो भन्ने उहाँहरूको सोचाइ छ, उहाँको अनुरोध छ, मेरो छोराको लागि उपचार गरिदिएको भए आज यही छोराले 10 नगरा ख्याएर 10 नगरा काम गर्दै त्यस्ता यति धेरै परिवारलाई पाल्थ्यो, आज बुवा आमालाई सहायता दिन्थ्यो भनेर बुवा आमाले भन्नुभएको छ भन्दै यहाँ धेरै रुनुभएको छ।
हामी त आज मर्ने कि भोलि मर्ने हो, हामी त अब मरिजाने छौँ एक दिन।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि परिवारमा साह्रै अप्ठ्यारो। नानी आवाज आउँछैन?
आवाज
ए
आउँछ आउँदैन, घाँटी सुकेको के।
लाग्छ।
आवाज आएको छैन? रोएर धेरै रोउनु भयो। हामी आउने बित्तिकै उहाँ रुनुभएको भने धेरै घन्टा भयो। अनि हजुरलाई के समस्या छ? हात करेन्ट लागेको है?
हजुर।
हजुरको मामा है उहाँ है, भरत मामा है, भान्जी हुनुहुन्छ।
हजुर।
उहाँको करेन्ट लागेर 5वटा औँलामा एउटा औँला फालेको रहेछ। यो पनि साह्रै दुख्ने, काम गर्न नसक्ने, यति धेरै हुन्छ। हामीलाई चोट लाग्दा त यति धेरै हुन्छ, करेन्ट लागेर उहाँको यस्तै हुन्छ। भोलि यो समात्दै गएपछि क्यान्सर हुने सम्भावना पनि हुन्छ नि त है। अनि त्यो भएर उहाँ पनि अप्ठ्यारो, परिवार नै साह्रै अप्ठ्यारो। प्लिज यति धेरै हुन्छ। उहाँ पनि हुनुहुन्छ, दिदी हुनुहुन्छ।
त्यो दिदीको
दिदी नमस्ते।
नमस्ते।
मेरो छोरी यस्तो छ, भाइ यस्तो छ।
दाईलाई त्यस्तो, भाइलाई त्यस्तो, बुवालाई त्यस्तो, भतिजीलाई त्यस्तो, ए सरी छोरीलाई त्यस्तो, आमालाई यस्तो, घर यस्तो, कस्तो बिजोग छ।
छोरी हो छोरी। यस्तै छ
कस्तो आफ्नो समस्याहरू बताइदिनुहोस् न है।
समस्या, यस्तै छ। अब श्रीमान हुनुहुन्न कि भाइले अब अलिअलि हलो नै।
हजुरको श्रीमान हुनुहुन्न? ए
अब कान्छा भाइ बाहिर गइदिन्छ, माइला अहिले जेसुकै गरिदिन्थ्यो। भाइ यस्तो छ, छोरा सानो छ, कसले जोतिदिन्छ बाँझो जग्गा।
दिदी म जोतिदिन्छु भन्थ्यो, दिदी डोको पनि दिन्छु भन्थ्यो।
साह्रै अप्ठ्यारो छ। प्लिज तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला। तपाईँहरूले देख्नुहोस् क्यामेराम्यानलाई कैद गरी यति धेरै परिवार रुँदैछ, हेर्नुहोस् यति धेरै परिवार रुँदैछ। हामी सम्पूर्णले सहयोग गर्नुपर्छ, हामी सम्पूर्णलाई यो अभियान सफल पार्नुपर्छ। यहाँको एक दुई यति धेरै परिवार कि यति धेरै परिवारमा सहायता दिने उही नै दाई हुनुहुन्छ। उहाँ दाई नै बिरामी भइसकेपछि आज यो परिवार सब बिचल्ली भएको छ। त्यही भएर हामी जहाँबाट यो भिडियो हेरिसकेपछि हामीले सहयोग गर्नुपर्छ, दाईको लागि उपचार गर्नुपर्छ। मेन टार्गेट यही हो। दाईलाई उपचार गरिसकेपछि सम्पूर्ण परिवारले अलिकति बिहान साँझ छाक चार्नलाई दाईको कमाइबाट यति धेरै परिवार पालिन्थ्यो भनेर सोच छ भन्दै अनि दाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के गर्ने होइन, सन्चो हुन पाए केही न केही गरेर पनि खाइने थियो अब होइन।
हजुर
यत्र जान केटाकेटी पाल्नुपर्ने छ यिनीहरूलाई को अब अहिलेको जमानामा पढ्न लेख्न नपढे काम छैन होइन, अब पढ्नै पर्यो।
हजुर हजुर
हलो जोत्नलाई पनि करिब पनि एसएलसी त पढ्नै पर्यो होइन।
हजुर
एसएलसी नपढे अहिले कामै छैन। अब अहिले अब भनौँ यस्ता भिडियो उयो आउन लाग्यो होइन, वैज्ञानिक कृषि प्रणालीद्वारा अब खेती गर्ने भन्छ होइन, नपढेपछि कसरी गर्ने होइन। त्यसमा कतिखेर मल हाल्ने, कतिखेर गोड्ने, कतिखेर के गर्ने होइन, त्यो होइन त्यस्तो आउन लाग्यो। वैज्ञानिक कृषि प्रणालीद्वारा खेती किसानी हुन लाग्यो। हिजोको जस्तो परम्परा बाबुबाजेले होइन मकै लगाएर अब गहुँ छरेर त्यो खाना नपुग्ने स्थिति छ। त्यसको लागि होइन अब सन्चो भइदिए होइन, देश विदेशमा बस्ने आम संसार दाजुभाइ तथा दिदीबहिनीहरूले केही सहयोग समर्थनको लागि भइदिए केही मेरो आत्माले पनि
राम्रो हजुर
गरिदिएका हुन्। धेरै दाजुभाइ रहेछन्, नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्ने भन्ने अब हुने थियो।
धन्यवाद। धेरै दुःखसँगै आफ्नो समस्या दर्शाउनु भयो। मैले के कुराकानी गर्नको लागि नारायण नगरपालिका वार्ड नम्बर 4का आदरणीय अग्रज पनि हुनुहुन्छ, यो ठाउँको नेता पनि हुनुहुन्छ, यो ठाउँको धेरै समाजसेवी पनि हुनुहुन्छ, बलसिंह थापा सरसँग कुराकानी गर्न चाहन्छु। यताबाट आइदियोस् सर।
त्यो एउटा बाल्टारे बेना पनि बनाउन
सर नमस्ते।
नमस्ते, मेरो नाम बलसिंह थापा, नानापा 4को म सदस्य।
त्यो बनाउनु पठाउन अहिले
तपाईँ यो ठाउँको यो एरियाको नेता नै है, अग्रज पनि हो।
हजुर हजुर
यस्तो परिवार बिचल्ली छ, आज एउटालाई चोट लाग्दा, एउटा बिरामी हुँदा यति धेरै परिवार बिचल्ली भएको छ है।
हजुर।
अनि तपाईँको लागि यसको लागि के सोच प्लान के गराउनु भएको छ कि छैन सर हजुरले
अब यसको लागि अब मैले पनि के सोचेँ भन्दाखेरिमा अब यति टाढाबाट हजुरहरू आएर यहाँ यस्तो गरिदिँदाखेरि मलाई पनि एकदम हर्ष लाग्यो र यहाँ एउटा यस्तो किसिमको समिति जस्तो एउटा बनाएर एउटा भनौँ न एउटा प्याड छापेर एउटा बचाउ अभियानको लागि बनाएर एउटा जस्तो भनौँ न 50-100 जति हुन्छ जो आफ्नो इच्छा दान गरेर यसरी उठाएर रसिद काटेर, किनभने कसै रसिद नकाट्दा कसैले आफ्नो पेटको लागि पनि गर्ने माध्यम पनि गर्यो भन्ने पनि हुन्छ क्या।
बचाउ अभियानको लागि? हजुर हजुर हजुर। अभियान चलाउँदैमा कोही गलत काम हुन्छ भने कोही सहायता पनि हुन्छ नि त है।
रसिद गलत एकदम एकदम रसिद काटेर त्यसरी गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्यो र प्लस अब यसमा जुट्नुपर्छ भन्ने पनि मलाई एकदम जागरुक भएर आफू पनि लाग्नेछु भन्ने पनि
हजुर पक्कै पनि यो अभियानको लागि दाइको उपचारको लागि साथ सहयोग मिल्छ होला, एकदम मिल्छ है।
एकदम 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 मिल्छ मिल्छ एकदम मिल्छ।
हामी गए तापनि मिल्छ है, हामी पनि पक्कै पनि बाध्यबाट अपिल गर्नेछौँ।
र ल भन्दा त मैले अहिले मेरो तर्फदेखि नै पनि रु 500 रुपियाँ यहाँलाई सहयोग गरेर जानेछु।
धन्यवाद दाइ, सब ताली पिटिदिनु होला। यो नै सबभन्दा महान सहयोग हो। पैसा आर्थिक सहयोग भने लाखौँ रुपियाँ दिनुपर्छ भन्ने छैन, एक रुपियाँ पनि सहयोग गर्यो भने सम्पूर्णले देश विदेशमा रहेर है यसरी एक रुपियाँ सहयोग गर्यो भने
एकदम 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 यस्तै गरी र विदेशमा बस्ने साथीहरूले पनि र लगायत दैलेख जिल्लावासीहरूले पनि यसै गरी 150बाट लिएर 10 रुपियाँले पनि जोड्दा जोड्दा करोडौँ रुपियाँ हुन्छ।
त्यो उहाँलाई पनि अन्तर्वार्ता लिनु,
यसै गरी सहयोग गर्यो भने उहाँको मेरुदण्डसम्म पुरा अपरेसन गरेर राम्रो ताजा गराउन सक्यौँ भने नै हामी सफल हुनेछौँ भन्ने हामीले पूर्ण आशा लिएका छौँ।
पक्कै पनि तपाईँ एउटा जनप्रतिनिधि है,
उहाँलाई पनि एकछिन बोल्न दिनु होला।
एकदम
पक्कै पनि आफ्नो अध्यक्षसँग भनेर हुन्छ कि नगरपालिकामा भनेर हुन्छ कि यो अभियान जसरी पनि सफल पारिदिनु होला है।
एकदम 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 यसको बारेमा हामीले अघि पनि वडा कार्यालयमा बसेर पनि केही कुरा गरिसकेका छौँ र प्लस भोलि पनि नारायण नगरपालिकासम्म चाहिँ हजुरलाई सहित लगेर पनि त्यहाँ हामी भिडाउनेछौँ भन्ने सहित आशा गरेको छौँ।
हजुर धन्यवाद सर है।
दाइ नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम तुलबहादुर थापा मगर हो।
तुलबहादुर थापा मगर।
हजुर
उहाँको भिनाजु
हजुर, उहाँ मेरो साला पर्नुहुन्छ।
साला है।
हजुर
सालाको लागि यतिका दिनसम्म तपाईँ पनि त अलिकति बोल्ने मान्छे, अग्रज समाजसेवी जस्तो मान्छे, अनि जस्तै हामी बाँकेबाट यहाँ आयौँ, यो कुरा दुई चारजना एक्लो जस्तै मैले भने जनप्रतिनिधि आउनुभयो, उहाँले पनि धेरै अगाडि देख्नु भएको थियो, घर परिवार लागे पो हामी बाहिरको मान्छे लाग्नु भन्नुभयो।
हजुर हजुर
अनि तपाईँ यस्तो हुँदाखेरि किन चुपचाप लाग्नु भएको थियो?
हजुर, हामीले चुप त लागेनौँ।
मैले अलिकति परिवारलाई क्रेज दिनुपर्छ।
अब हामी चुप त लागेनौँ, हामीले उहाँको लागि अब जाने तपाईँको मिडिया अथवा कुनै किसिमको आर्थिक निकाय सहयोग गर्ने निकायलाई हाम्रो खोजीमा थियो।
हजुर
तर अब किनभने हाम्रो बलसिंहजी अब एउटा स्थानीय तहको जाने सदस्य अथवा जनप्रतिनिधि हुनुहुन्छ, हामीले उहाँलाई पनि रिक्वेस्ट गरेको थियौँ। म एउटा यस गाउँको जाने एउटा केही समाजसेवी भएको नाताले र मैले उहाँलाई चाहिँ गत वर्ष पनि अब उता नेपालगञ्ज चितवनसम्म जानको लागि केही आर्थिक यताउताको लागि
हजुर
सहयोग गर्नुभयो, उहाँबाट केही ऋण उपलब्ध गराउने काम जुटाउने।
सहयोग पनि जुटाइदिएको थिएँ मैले, त्यसमा जुटाइदिएको हो।
हजुर
अनि उहाँलाई नगरपालिकामा चाहिँ जानुहोस् भनेर मैले त्यसको लागि सहजीकरण पनि मैले उहाँ जानुहोस्, हाम्रो निकायमा स्थानीय तहमा जाने हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले केही सहयोग गर्नुहुन्छ, त्यहाँको नीति नियम कस्तो छ, अपाङ्गहरूलाई कसैलाई पनि सहयोग गर्ने नीति नियम त्यहाँ के छ, स्थानीय निकायको प्रतिनिधिहरूले थाहा हुन्छ। अनि हामी पनि त्यसमा लागि परेर सोध्ने क्रममा र तपाईँलाई सहजीकरणको विषयमा म अवश्य पनि गर्नेछु भनेर मैले हालसम्म गरिरहेको छु मैले।
एकदम दाइ, हामी भोलिबाट लाग्नेछौँ है अभियानमा है।
हजुर
बरु म एक हप्ता बस्छु, केही पनि भएन कि, बरु म 2 हप्ता बस्छु, मेरो काम थाती राख्छु होइन, तर काम सफल गर्नुपर्छ।
हजुर
हामीले केस भनेको अपाङ्ग भन्दा पनि उहाँ त औषध उपचार गर्ने सपाङ्ग हो नि त, हामीलाई पैसा त पैसाले गर्दा अपाङ्ग हुनुभएको हो नि त।
हजुर भएको हो।
पक्कै पनि सहकार्य गर्नेछु। धन्यवाद।
त्यस्तो अब के भन्ने, अब जस्तो भाइ त्यस्तो म नि खेती किन्ने हजुर म दाजु हो।
हजुर दाइ हुनुहुन्छ है।
अब म पनि अब त्यस्तो अब आर्थिक भएको मान्छे छैन, अब के गर्ने, अब खेती किसानै गर्ने, अब आफ्नो जानकी पाल्ने पनि मलाई पनि अब त्यस्तै समस्या भइरहेछ र भाइलाई अब उपचार गरेर अब सन्चो बनाउने र सङ्घ संस्था मिडिया अब कसै जुनले पनि अब सहयोग गर्नुहुनेछ भन्दै ठुलो आशा भइरहेछ र मानिरहेको छु।
हजुर,
र अब भाइको ज्यान अब आफ्नो दिशा पिसाब स्याहार समार गर्नै अब गाह्रो भएको अवस्था छ। अब यो हजुर अब मिडियामा पनि होस्,
आफ्नो भाइ यस्तो हुँदाखेरि मेरो भाइले मलाई सहायता दिन्ला, भाइ भनेको एउटा साथी पारिवारिक रूपमा जिन्दगीभरि साथी जस्तो हो है। दाइ भाइ नाता भनेपछि आफ्नो भाइलाई यस्तो हुँदाखेरि तपाईँको मनमा कस्तो हुन्छ? सम्पूर्ण भाइ कति मिलेर काम गरिरहेको हुन्छ, आज हलो ज्वाली जोत्दाखेरि दुई भाइ मिलेर काम गर्ने भाइ यस्तो हुँदा कस्तो महसुस हुन्छ हजुरलाई?
अब के गर्ने गाह्रो अप्ठ्यारो महसुस भइरहेछ।
अब के गर्ने, हलो सलो जोडिन्छ के अरू के गर्ने, अब बाँड्ने र के गर्ने र।
बहिनी पनि एक्लै है,
अब बहिनी पनि अब एक्लै छ। अब समस्या त्यस्तै, अब हामी घरको आर्थिक एकदम नाजुक अवस्था भएको कारणले गर्दा अब भाइलाई पनि अब सन्चो उपचार गरेर सन्चो बनाउन सकिएन। अब के गर्ने।
पक्कै पनि हामी लाग्नेछौँ। धन्यवाद हजुरलाई। हजुरहरूले पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर अर्थात् एनआइसी बैङ्कमा जम्मा गर्न सक्नुहुनेछ, नभए विभिन्न रेमिटान्सको मार्फतबाट पनि तपाईहरूले मलाई पैसा पठाएर जम्मा गर्न सक्नुहुन्छ। तपाईहरूले गरेको सहयोग रकम म जस्ताको तस्तै पीडित सामुन्ने गएर प्रत्यक्ष लाइभ गरेर मैले तपाईँले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछु, दिनेछु, पीडितका सामुन्ने पुर्याउनेछु। यो मेरो बाचा हो। एनआइसी नम्बर तपाईँहरूलाई देखाइरहेको छु। यही मेरो नाम हो, वास्तविक नाम। यही नाममा यही खातामा जम्मा गर्न सक्नुहुनेछ। धन्यवाद।